ओके ल। ल आजको सेसनको हामी पहिलो क्वेसनतिर प्रवेश गरौँ। आजको सेसनको पहिलो क्वेसन रहेको छ यहाँ क्वेसन 1 देखि 3 सम्म त स्क्रिनमा देखाएको छ। साथीहरूले पक्कै पनि हो है साथीहरू, यो नीति नियमका कुराहरू किन चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हामीले पढिराखेको छ तपाईँले ख्याल गर्नुभएको छ नि। यसमा तपाईँले एकदमै तपाईँ रट्नुपर्ने, तपाईँले चाहिँ खानुपर्ने कुराहरू साथीहरू, यो चाहिँ तपाईँले हावाको भरमा मिलाएर काम छैन, यसमा चाहिँ एकुरेट तपाईँले डेटाहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो भएको कारण साथीहरू एकदमै ख्याल गर्नुभएको छ। र आजको चाहिँ पहिलो क्वेसनतिर हामी प्रवेश गरौँ। पहिलो क्वेसनमा रहेको छ राष्ट्रिय मल नीति कहिले जारी भयो भन्ने कुरा यहाँ तपाईँले देखाइएको छ। अप्सन एमा छ 2056, अप्सन बीमा छ 57, सीमा रहेको छ 2058, अप्सन डीमा छ 2060। ल अब ट्राई गर्नुहोस् त। यो नीति नियमको कुरा तपाईँले यसरी यो चाहिँ हामीले अलिकति यो क्वेसनलाई अलिकति दोहोऱ्याएका छौँ र के कुरा यसमा थप पनि आएको छ, साथीहरूले ख्याल गर्नुभएको छ। यो चाहिँ किन दोहोऱ्याएको, किन थप गरिएको भने तपाईँले चाहिँ यो नीति नियमको कुराहरू चाहिँ हामीले एकदमै एकुरेट डेटाहरू पढ्नुपर्ने भएको कारण चाहिँ साथीहरूले पक्कै पनि ख्याल। यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, साथीहरू धेरैले सी भन्नुभएको छ र सबै साथीले एन्सर ट्राई, सबैले ट्राई गर्नुहोस् है। राष्ट्रिय मल नीतिको कुरा गरेको यसमा चाहिँ मल नीतिको कुरा गरेको छ, यसमा संशोधन कहिले भयो अथवा मल नीति कति हो भन्ने कुरा पनि एकदमै ख्याल गर्ने। र यसको सही विकल्प चाहिँ अप्सन सी हो। यहाँ धेरै साथीहरूले सी भनिसक्नु भएको छ। अप्सन सी कति हो? 2058मा है त। राष्ट्रिय मल नीति चाहिँ 2058मा चाहिँ जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। 57मा आयो भने चाहिँ यसको संशोधन, अब पहिलो संशोधन कहिले भयो सोध्यो भने तर अप्सन बी छ नि 2057, यो संशोधनको कुरा हो पहिलो है। तपाईँले चाहिँ 56मा के हो, 57मा के हो तपाईँले पढ्नु भएको छ नि है। जस्तै तपाईँले कहिले पनि तपाईँले राष्ट्रिय कृषि 2061 भन्दा अगाडि बन्नु, त्योभन्दा अगाडिका नीतिहरू जति पनि छन् नि तपाईँले चाहिँ, जस्तै राष्ट्रिय बिउ नीति छ, चिया नीति, मल नीति, कफी नीति है। तपाईँले चाहिँ 56मा तपाईँले बुझ्नु भएको छ राष्ट्रिय बिउ बिजन नीति हो तपाईँले सोधेको छ साथीहरू है। राष्ट्रिय बिउ बिजन नीति चाहिँ कहिले जारी भयो? 2056मा। त्यसै गरी 57मा के छ? चिया नीति, तपाईँले पढ्नु भएको छ नि चिया नीति है। त्यसै गरी अब चाहिँ 2060 कुरा छ अप्सन डीमा। अब 2060 भनेको कफी नीति। अब तपाईँले चाहिँ यसमा चाहिँ बिजी मक हामीले छोटोमा चाहिँ यसको चाहिँ छोटो फुलफर्म बनाएर पढ्यौँ भने बिउ भने बिउ बिजन, ची भने चिया नीति, म भने मल नीति, तपाईँ चाहिँ क भने कफी नीति भनेर चाहिँ बिची मक भनेर तपाईँ चाहिँ 56, 57, 58, 60 भनेर यसरी पढ्न सक्नुहुन्छ साथीहरूले चाहिँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हुन् भन्ने कुरा ख्याल गर्ने। नीतिहरू है, नीतिहरू एकदमै तपाईँले चाहिँ मजासँग पढ्नुपर्ने छ, मजासँग चाहिँ एकदमै रट्नुपर्ने छ साथीहरू है। ल अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। राष्ट्रिय कृषि नीति कहिले जारी भयो भन्ने कुरा पनि छ। अघि हामीले भने जस्तै तपाईँले यसमा चाहिँ यो त धेरै साथीहरूले ख्याल गर्नुभएको छ। राष्ट्रिय नीति तपाईँले चाहिँ जुन कृषि नीति कुरा छ यो धेरैपल्ट सोधेको छ। ल यसको चाहिँ अप्सन ए हो है त, यस अप्सन ए हो। अघि पनि हामीले चाहिँ थोरै भनेको छ राष्ट्रिय कृषि नीति है। राष्ट्रिय कृषि नीति भनेको 2000 कति हो त? 2061 भन्ने कुरा ख्याल गर्ने है। अब चाहिँ हो 63मा के छ तपाईँले पढ्नु भएको छ नि, राष्ट्रिय जस्तै कृषि जैव विविधता नीति हो। कृषि जैविक विविधता नीति कहिले जारी भयो सोध्यो भने 2000 कति 2000 चाहिँ 63मा हो भन्ने कुरा यो पनि ख्याल गर्नु होला। अब 66मा के छ यो पनि तपाईँले पढ्नु पर्ने। 66मा हो, 66मा तपाईँ चाहिँ समावेशीकरण नीति अथवा चाहिँ लैङ्गिक समानता नीति कहिले जारी भयो अथवा तपाईँ अर्को के सोध्छ, समावेशीकरण नीति कहिले जारी भयो सोध्यो भने यही 2066मा हो भन्ने कुरा यो पनि ख्याल गर्ने। यी कुराहरू तपाईँले एकदमै तपाईँ सोध्छ साथीहरू है, एकदमै तपाईँ इम्पोर्टेन्ट क्वेसन हुने नीतिका कुराहरू पनि तपाईँले एकदम मजासँग पढ्नुपर्ने छ। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 4तर्फ लागौँ। मौरी पर्वत नीति कहिले जारी भयो भन्ने कुरा छ। ल अप्सन एमा छ 2076, अप्सन बीमा छ 2075, सीमा रहेको छ 74, अप्सन डीमा छ 2073। ल अब चाहिँ यहाँ 4को ट्राई गर्नुहोस् त। ल मौरी पर्वत नीतिको कुरा गरेको छ यहाँ चाहिँ मौरी पर्वत नीति चाहिँ कहिले जारी भयो भन्ने कुरा छ। ल यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ओके, यसमा चाहिँ धेरैको एन्सर अप्सन डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ओके ल सबैको एन्सर चाहिँ आउनु पर्यो, सबैको एन्सर आउनु पर्यो। ए यसमा चाहिँ 74 र 75मा साथीहरू झुकिनुहुन्छ। यसमा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हो। अप्सन डी 2000 कति हो? 2074। मौरी पर्वत नीति चाहिँ 2074मा जारी भयो भन्ने कुरा यो पनि ख्याल गर्ने। अब 76मा कुन कुन नीति छन् त्यो पनि तपाईँले पढ्नु पर्यो साथीहरू है। अब 76मा धेरै नीतिहरू चाहिँ जारी छन् नि, 76मा धेरै नीतिहरू बनेका छन्। 76मा के के होला भन्नुहोस् त। ल हो, राष्ट्रिय कृषि वन नीति, गुड, राष्ट्रिय कृषि वन नीति 76मा हो। त्यसै अर्को 76मा अर्को के नीति हो? खाद्य स्वच्छता नीति। राष्ट्रिय खाद्य स्वच्छता नीति कहिले जारी भयो सोध्यो भने 76मै हो। र एक स्वास्थ्य रणनीति भनेर तपाईँले पढ्नु भएको छ नि, एक स्वास्थ्य, हो, एक स्वास्थ्य रणनीति पनि तपाईँ चाहिँ 2076मै जारी भएको भन्ने कुरा ख्याल गर्नु ल। 67 के हो भन्नुभएको? 67 त तपाईँले औद्योगिक नीति भन्ने पढ्नु भएको छ नि, 2067 औद्योगिक नीति। अघि हामीले यो माथिको तपाईँले सोध्नुभयो होला, यो चाहिँ 67। तिनको एन्सर बाँकी छ नि, तिनको एन्सर तपाईँले ट्रायल गर्ने नै बाँकी छ साथीहरू, ख्याल गर्नु भएको छ नि। पञ्ची पालन नीति, ल पञ्ची पालन नीति कति भन्नुहोस् त? तिनमा हामी चाहिँ तिनको बाँकी छ साथीहरू, तिनको एन्सर बाँकी छ है। ल ट्राई गर्नुहोस् त। यो पञ्ची पालन नीति पनि तपाईँहरूले चाहिँ सोधिरहन्छ, यसलाई पनि एकदमै ख्याल गर्ने। यो चाहिँ भेट र कृषितर्फ दुइटैतर्फ सोध्छ, यो चाहिँ प्रायः जसो भेटलाई चाहिँ बढी सोध्छ। हो, यसको सही विकल्प चाहिँ अप्सन ए हो है। धेरैले ए भन्नुभएको छ र बी पनि आइरहेको छ, तर यसको सही विकल्प अप्सन ए पञ्ची पालन नीति चाहिँ 2068 हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। कति हो? 2068 हो है त। ल र त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर चारको एन्सर पनि तपाईँले ट्रायल गरिसक्नु भएको छ। 2073 चाहिँ मौरी पर्व नीति 2073मा चाहिँ हो भन्ने कुरा ख्याल गर्ने। अब हामीले चाहिँ 76 कुरा पनि गऱ्यौँ। 76मा चाहिँ औद्योगिक नीति, के अरे सरी, 76मा चाहिँ हामी के भन्यौँ? राष्ट्र एक स्वास्थ्य रणनीति, खाद्य स्वच्छता नीति, अर्को त्यसै गरी अर्को के छ भन्नुहोस् त? अघि हामीले भने जस्तै राष्ट्रिय कृषि वन नीति पनि 2076मै हो भन्ने कुरा त्यो पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 5तर्फ लाग्छौँ। खाद्य ऐन कहिले जारी भयो? ल ल अब यो ट्राई गर्नुहोस् त। 2017, अप्सन बीमा छ 2023, सीमा छ 2033, अप्सन डीमा रहेको छ 2034। ल ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यो खाद्य ऐनको कुरा गरेको छ। खाद्य ऐन हामीले चाहिँ नीति ऐनहरू र नियमावली यी तिनवटा कुरा चाहिँ एकदमै प्राथमिकतामा हामी राखेर पढ्नुपर्ने हुन्छ। खाद्य ऐन चाहिँ कहिले भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी भन्नुभएको, धेरै साथीले अप्सन बी भन्नुभएको छ। र सबै साथीहरूको एन्सर चाहिँ यसमा आउनुपर्ने हुन्छ है, सबै साथीहरूको। ल ओके, ल यसको सही विकल्प चाहिँ कति हो? यसको सही विकल्प चाहिँ अप्सन बी हो साथी, अप्सन बी, अप्सन बी 2023मा है त, अप्सन बी 2023। ल ओके, यसमा धेरै साथीले मिलाउनु भएको छ। अब 2017 यहाँ राखियो, तपाईँले राखिएको छ नि यो 17 के हो भन्नुहोस् त। ल जलचर संरक्षण ऐन, जलचर संरक्षण ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2017 भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। अब 33मा के छ, 34मा के छ भन्ने कुराहरू तपाईँले पढ्नु होला। ओके, 33मा दाना पदार्थ ऐन हो। ल यो चाहिँ भेटलाई प्रायः सोध्छ। दाना पदार्थ ऐन कहिले जारी भयो सोध्यो भने 2033 भन्ने कुरा यो पनि तपाईँले एकदमै ख्याल गर्नुपर्छ है त। ल अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। क्वेसन नम्बर 6मा रहेको छ बिउ बिजन ऐन दोस्रो संशोधन कहिले जारी भयो? अप्सन एमा रहेको छ 2045, अप्सन बीमा छ 2064, सीमा रहेको छ 2072, अप्सन डीमा छ 2079। ल अब यसको ट्राई गर्नुहोस्। बिउ बिजन ऐनको कुरा सोधेको छ, कुन चाहिँ दोस्रो संशोधन हो? बिउ बिजन पहिलो र दोस्रो कुरा छ यसमा चाहिँ तपाईँले यहाँ दोस्रो सोधेको छ। ल यसको अब ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरैले डी ट्राई गर्नु भएको छ। बिउ बिजन हो एन दोस्रो भन्ने पनि तपाईँले बुझ्नु भएको छ। अप्सन डी 2079 हो है त। पहिलो सोध्यो भने 2072मा, पहिलो कति भयो सरी, पहिलो चाहिँ 64मा हो, पहिलो चाहिँ 64मा हो भने दोस्रो चाहिँ 79मा हो भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले दोस्रो सोधेको कारणले 79 चाहिँ यसको सही विकल्प हो। पहिलो सोध्यो भने अप्सन बी 2000 कति हो? 64 है त। हो बिउ बिजन ऐन कहिले जारी भयो भन्नुहोस् त। तपाईँले सोध्यो हो बिउ बिजन ऐन भन्ने बित्तिकै 2000 कति हो? 45। 2045मा चाहिँ बिउ बिजन ऐन जारी भयो। त्यसै गरी पहिलो संशोधन चाहिँ 64 भयो भने दोस्रो चाहिँ 2079मा भयो भन्ने कुरा यो पनि तपाईँलाई चाहिँ ख्याल गर्नुपर्छ साथीभाइ है त। ल अब चाहिँ त्यसै गरी हामी क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन कहिले जारी भयो भन्ने तपाईँले भनेको छ। अप्सन एमा छ, ओके ल अप्सन एमा छ 2048, अप्सन बीमा छ 2049, सीमा छ 53, अप्सन डीमा छ 2055। ल ल राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन चाहिँ कहिले जारी भयो भन्नुहोस् त। ल राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन ल यसमा चाहिँ ओके, धेरैले बी भन्नुभएको छ, धेरैको एन्सर बी आएको छ। 2000 कति हो? 49 हो है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन चाहिँ 2049मा जारी भएको भन्ने कुरा यो पनि ख्याल गर्ने। अब तपाईँ जस्तै 48मा के के छ, कुन ऐनहरू जारी भएको छन् त्यो पनि तपाईँले एकचोटि पढ्नु पर्छ है। 48को कुरा गर्ने हो भने के हो भन्नुहोस् त? राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन भन्ने तपाईँले पढ्नु भएको छ नि, अथवा चाहिँ नार्ग नेपाल कृषि अनुसन्धान परिषद ऐन कहिले जारी भयो सोध्यो भने 2048 भन्ने कुरा यो पनि ख्याल गर्ने। हो, नेपाल कृषि अनुसन्धान हो परिषद ऐन चाहिँ कहिले जारी भयो भने 48, अथवा चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2048 भन्ने कुरा यो पनि तपाईँले यो चाहिँ बिर्सिनु भएन है त। ल अब त्यसै गरी हामी 55मा के हो भन्नुभएको छ, 55मा भन्नुहोस् त, 55मा चाहिँ हो 55मा के भएको छ भन्नुहोस् त, कुन ऐन चाहिँ यो चाहिँ भेटको चाहिँ साथीहरूलाई काम लाग्छ है। यो 55मा चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भयो सोध्यो भने 55मा है। पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भयो सोध्यो भने 55मा। अर्को के छ तपाईँले पढ्नु भएको छ नि, पशु वर्षाला अथवा मासु जाँच ऐन कहिले जारी भयो सोध्यो भने यो पनि तपाईँ कति हो 2055मा हो भन्ने कुरा ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी आठतर्फ लाग्छौँ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन कहिले जारी, कुन मिति सही छ भनेको चाहिँ दिएको मध्ये चाहिँ अप्सन एमा छ 2075, बीमा छ 76, सीमा छ 2079, अप्सन डीमा छ 2081। ल अब चाहिँ आठको ट्राई गर्नुहोस् त, यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन। ल यसमा चाहिँ ओके, यसमा चाहिँ डी भन्नुभएको छ, धेरै साथीले डी ट्राई गर्नुभएको छ, धेरैको एन्सर डी आएको छ। ल के ल यसको सही विकल्प रहेको छ हो अप्सन डी 2000 कति हो 81 हो, 2000 कति हो 81 हो भन्ने कुरा यो तपाईँले ख्याल गर्नुपर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी 2081 हो है त। हो ल ल अब कुन कुन 75मा कुन कुन ऐनहरू जारी भएका थिए अथवा 76मा कुन छन्, 79मा कुन छन्, तपाईँले त्यो पनि पढ्नुपर्ने छ नि साथीहरू है। जस्तै अब फर इक्जाम्पल हामीले 75 कुरा गर्छौँ, 75मा चाहिँ तपाईँले पढ्नु भएको छ खाद्य अधिकार हो, खाद्य अधिकार तथा खाद्य सम्प्रदाय सम्बन्धी ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2075मा, यो पनि ख्याल गर्ने है। हो 75मा चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रदाय सम्बन्धी ऐन यो चाहिँ धेरै वर्ष, यो चाहिँ कृषिमा चाहिँ लगभग 3 पटकसम्म सोधेको छ यो क्वेसन चाहिँ। अब 76 कुरा गर्ने हो भने जीवनाशी विषादी व्यवस्थापन ऐन है, हो जीवनाशी विषादी व्यवस्थापन ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2076 भन्ने कुरा यो पनि ख्याल गर्ने है साथीहरू। एकदमै तपाईँले चाहिँ यी ऐनका कुराहरू एकदमै पढ्नु होला, यो चाहिँ बारम्बार सोध्छ, यसलाई पनि एकदम यसरी ख्याल गर्ने। ल अब ऐनको कुरा गऱ्यौँ हामी, नीतिको कुरा गऱ्यौँ। अब चाहिँ क्वेसन नम्बर 9 तर्फ जाउँ। क्वेसन नम्बर 9मा रहेको छ बिउ बिजन नियमावली कहिले जारी भयो भन्ने कुरा छ है। ल बिउ बिजन नियमावली चाहिँ 2027, 2041, अप्सन सीमा 2050, अप्सन डीमा रहेको छ 2069। ल बिउ बिजन नियमावली कहिले जारी भयो भन्नुहोस् त, बिउ बिजन ल नियमावली। ओके ल अप्सन डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन डी आइरहेको छ। यसमा चाहिँ नीति नियम अथवा नियमावली कुरातर्फ छौँ हामी चाहिँ। अब बिउ बिजन नियमावली कहिले जारी भयो भन्ने कुरा ल अब ट्राई गर्नुहोस् त। ल ओके, ल यसमा चाहिँ लगभग धेरैको एन्सर डी आएको छ है साथीहरू, डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी 2000 कति 79 के अरे 2069 है त। बिउ बिजन नियमावली कहिले जारी भयो 2069मा चाहिँ जारी भएको भन्ने कुरा यो पनि ख्याल गर्ने। अब 27 कुरा गर्नुहोस् त, ल भन्नुहोस् त 27को तपाईँले पढ्नु भएको छ नि खाद्य नियमावली, हो खाद्य नियमावली कहिले जारी भयो सोध्यो भने 2027मा है, यसलाई यसरी ख्याल गर्ने। अब अप्सन बीमा 41 राखिएको छ, अप्सन बीमा 41, यो 41मा के नियमावली जारी भयो भन्नुहोस् त? हो दाना पदार्थ, गुड, दाना पदार्थ नियमावली कहिले जारी भयो सोध्यो भने 2041 भन्ने कुरा यो पनि तपाईँले बिर्सिनु भएन, यो चाहिँ सोध्छ है साथी, यो चाहिँ एकदमै तपाईँ भेटतर्फ बढी सोध्छ। अब त्यसै गरी अप्सन सीमा छ 2050, 50मा चाहिँ कुन नियमावली जारी भएको छ भन्नुहोस् त। ल 50मा चाहिँ हो 50को तपाईँले पढ्नु भएको छ नि, जस्तै चिया बगान अथवा त चाहिँ हो श्रम नियमावली, जस्तै चिया बगान सम्बन्धी श्रम नियमावली कहिले जारी भयो, चिया बगान सम्बन्धी श्रम नियमावली 2050मा, यो पनि तपाईँले बिर्सिनु भएन। यी कुराहरू एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ है साथीहरू, 10 तर्फ लागौँ। क्वेसन नम्बर 10मा यहाँ रहेको छ बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली पहिलो संशोधन कहिले जारी भयो भनेको छ। अप्सन एमा छ 2066, बीमा छ 2075, सीमा रहेको छ 2080, अप्सन डीमा छ 2081। ल ल अब चाहिँ ट्राई गर्नुहोस् त, जुन चाहिँ बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली है। ल, यसको एन्सर ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ 2075 भन्नुभएको छ कि केही साथीहरूले सी पनि ट्राई गर्नुभएको छ, जुन चाहिँ बिरुवा क्वारेन्टाइन कुरा गरेको छ। यसमा चाहिँ यसको सही विकल्प चाहिँ यहाँ पहिलो संशोधनको कुरा सोधेको चाहिँ अप्सन सी 2080 हो है साथीहरू। अब बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली चाहिँ पहिलो संशोधन 2080मा चाहिँ भएको भन्ने कुरा ख्याल गर्ने। कहिले तपाईँले के सोध्छ, बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली कहिले जारी भयो? तपाईँले संशोधन कुरा नसोधेर डाइरेक्ट तपाईँले के सोध्यो, बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली कहिले जारी भयो सोध्यो भने 2066 भन्ने कुरा, त्यो पनि तपाईँले ख्याल गर्ने यसको है त साथीहरू। ल ओके, अब त्यसै गरी 75मा हामी अघि कुरा गऱ्यौँ नि, 75मा जस्तै सहकारी सोधे नि त, सहकारी नियमावली कहिले जारी भयो तपाईँले पढ्नु भएको 2075मा। अब सहकारी नियमावली यो तपाईँले सोधेको छ नि धेरैपल्ट है। ओके ल, अब 81मा के होला भन्नुहोस् त। 81मा चाहिँ भेटको साथीहरूलाई धेरै काम लाग्ने कुरा छ। 81मा तपाईँले के हो भन्नुहोस् त। ल, भेटको साथीहरू जोइन हुनुभएको छ यसमा धेरै साथीहरू चाहिँ। 81मा के छ भन्नुहोस् त, कुन नियमावली जारी छ भन्नुहोस् त। ल, हो पशु स्वास्थ्य, गुड, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद नियमावली है। पशु स्वास्थ्य त के त, पशु व्यवसाय के हो त, हो व्यवसाय परिषद चाहिँ नियमावली कहिले जारी भयो सोध्यो भने ए 2081 हो नि, अप्सन डी। ल ओके, अब त्यसै गरी हामी 11तर्फ लाग्यो। 11मा रहेको छ रासायनिक मल नियन्त्रण आदेश दोस्रो संशोधन कहिले जारी भयो भनेको चाहिँ अप्सन एमा छ 2052, अप्सन बीमा छ 2055, सीमा छ 2057, अप्सन डीमा छ 2078। ल ल, अब चाहिँ राष्ट्रिय मल नियन्त्रण आदेश चाहिँ कहिले भयो भन्नुहोस् त। ल, हामीले अघि कुरा आदेश निर्देशन कुराहरू पनि तपाईँले सोध्छ साथी, आदेशका कुराहरू हो निर्देशनका कुराहरू तपाईँले सोध्छ, यसको ट्राई गर्नुहोस् त। ल ल, यसमा चाहिँ धेरैको एन्सर अप्सन डी आएको छ। धेरै साथीहरूले डी भन्नुभएको छ भने केही साथीहरूको चाहिँ अप्सन बी पनि आइरहेको छ, ए पनि ट्राई गर्नुभएको छ। सँगसँगै म्याक्सिमम् साथीहरू चाहिँ डी आएको छ है। यसमा दोस्रो सोधेको छ, पहिलो सोधेको छैन, यसमा दोस्रो सोधेको छ, त्यो भएकाले अप्सन डी 2055 भन्नुभएको छ, अप्सन डी हो साथीहरू है। यसको सही विकल्प चाहिँ अप्सन डी हो, 2078 है त। यसमा चाहिँ रासायनिक मल नियन्त्रण आदेश चाहिँ दोस्रो संशोधन 2078मा चाहिँ जारी भएको भन्ने कुरा त्यो पनि ख्याल गर्ने। पहिलो सोध्यो भने अप्सन बी अप्सन सी आउनु पर्यो 57, पहिलो सोध्यो भने 2057 आउनु पर्यो, दोस्रो सोध्यो भने 2078 भन्ने कुरा त्यो नबिर्सिने। तपाईँले चाहिँ कहिले काहीँ के सोध्छ, रासायनिक मल नियन्त्रण आदेश कहिले जारी भयो भनेर सोध्छ। हो, रासायनिक मल नियन्त्रण आदेश सोध्यो भने अघि धेरै साथीले बी भन्नुभएको छ नि, 2055 चाहिँ के हो त, रासायनिक मल नियन्त्रण आदेश चाहिँ 2055 हो भन्ने कुरा त्यो पनि तपाईँले बिर्सिनु भएन है। यो एकदम इम्पोर्टेन्ट छ। जस्तै अब 52मा चाहिँ कुन कुन आदेशहरू जारी भएका छन् तपाईँले पढ्नुपर्ने कुरा है। 52मा चाहिँ हो, 52मा चाहिँ विकास समिति जुन गठन भएको छ नि, विकास समितिहरू गठन भएका छन् नि, हो विकास समिति गठन ऐन चाहिँ के अरे आदेश चाहिँ कहिले जारी भयो सोध्यो भने 52मा है, 52मा। यो पनि एकदम ख्याल गर्नु। अर्को चाहिँ तपाईँले जस्तै हो दुग्ध विकास समिति गठन आदेश कहिले जारी भयो अथवा त चन्द्रडाँगी बिउ बिजन कहिले जारी भयो सोध्यो भने 2052 भन्ने कुरा त्यो पनि बिर्सिनु भएन। यो पनि भेटको साथीहरूले म्याक्सिमम् भेटको साथीहरूले सोध्यो चाहिँ। ल, अब त्यसै गरी हामी क्वेसन नम्बर 12तर्फ लाग्छौँ। कृषि क्षेत्रको प्रारम्भिक वातावरणीय परीक्षण निर्देशिका कहिले जारी भयो भनेको चाहिँ अप्सन एमा छ 2061, बीमा छ 2065, अप्सन सीमा 2068, डीमा रहेको छ 2069। ल ल, अब चाहिँ 12को ट्राई गर्नुहोस् त। ल ओके, 12को चाहिँ यहाँ धेरै साथीहरूले ए भन्नुभएको छ, जुन कृषि क्षेत्रको प्रारम्भिक वातावरणीय परीक्षण निर्देशिका भनेको छ र यसको एन्सर ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी हुन्छ है त। अप्सन बी 2065 हो साथीहरू, अप्सन बी 2065 भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ एकचोटि यो एन चाहिँ दुई हजार के अरे यो निर्देशिका चाहिँ 2072मा चाहिँ संशोधन भएको छ। 72मा चाहिँ संशोधन कहिले भएको छ सोध्यो भने 2072मा हो, तर चाहिँ यसको चाहिँ निर्देशिका कहिले जारी भयो सोध्यो भने 2065 भन्ने कुरा त्यो तपाईँले बिर्सिनु भएन है त। 61मा के छ भन्नुहोस् त, अप्सन एमा राखेको छ नि 61। हो, 61मा तपाईँको चाहिँ के छ भने तपाईँले पढ्नु भएको छ नि, सिँचाइ जुन साना सिँचाइ विशेष कार्यक्रम यो कार्यक्रम निर्देशिका कहिले जारी भयो सोध्यो तपाईँले कति हान्नु पर्यो? साना सिँचाइ विशेष कार्यक्रम निर्देशिका चाहिँ 2061मा भनेको यो ख्याल गर्ने है। अब त्यसै 68 कुरा जाउँ हामी। 68मा छ नि अप्सन सीमा, 68मा चाहिँ के के भएको छन् भन्नुहोस् त। हो, 68मा त चाहिँ के हो त? 68मा चाहिँ प्राङ्गारिक मल अनुदान निर्देशिका है। त्यसै गरी त ओबिओपी यो पनि 68मै हो, तपाईँले पढ्नु भएको छ नि एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ यो पनि त 68मै हो है। अब 79मा चाहिँ तपाईँले पढ्नु भएको छ, 79मा चाहिँ के अरे सरी 69, 69मा के हो, कुन निर्देशिका जारी भएको छ भन्नुहोस् त 69मा चाहिँ? हो, प्राङ्गारिक कृषि उत्पादनको चाहिँ जुन सामूहिक प्रमाणीकरण गर्ने जुन निर्देशिका छ नि त्यो चाहिँ 69मा हो है। के त प्राङ्गारिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरण गर्ने चाहिँ निर्देशिका कहिले जारी भयो सोध्यो भने 2079मा के अरे 2069मा भन्ने कुरा त्यो पनि तपाईँले बिर्सिनु भएन। ल अब त्यसै गरी हामी 13तर्फ लाग्छौँ। 13मा रहेको छ नेपालमा वाणिज्य नीति कहिले जारी भयो? ल वाणिज्य नीति ट्राई गर्नुहोस् ल। 2078, बीमा छ 2079, सीमा छ 80, अप्सन डीमा छ 2081। ल ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर अप्सन डी आएको छ। र यसको सही विकल्प पनि अप्सन डी हो, 2081मा है त। राष्ट्रिय अथवा वाणिज्य नीति कहिले जारी भयो सोध्यो भने 2081मा चाहिँ हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब त्यसै गरी 14मा जाउँ। किसान परिचय पत्र वितरण तथा प्रयोग निर्देशिका कहिले जारी भयो? अप्सन एमा छ 2070, बीमा रहेको 2071, सीमा छ 2072, अप्सन डीमा रहेको छ 2074। ल अब 14को ट्राई गर्नुहोस् त। ल जुन चाहिँ किसान परिचय पत्र वितरण तथा प्रयोग निर्देशिका सोधेको छ यसमा चाहिँ, ल यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ लगभग धेरै साथीहरूको चाहिँ अप्सन बी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन बी नै हो। 2000 कति हो? 71 हो। 2000 चाहिँ 71 हो भन्ने कुरा यसरी ख्याल गर्ने। राष्ट्रिय किसान परिचय पत्र वितरण तथा प्रयोग निर्देशिका चाहिँ 2081मा चाहिँ के अरे 2071मा चाहिँ जारी भएको भन्ने कुरा यो तपाईँले चाहिँ एकदमै ख्याल गर्नु पर्यो। अब 70मा के के छन् तपाईँले पढ्नु भएको छ? 70मा चाहिँ अब जुन चाहिँ यो प्रिमियम गर्ने कुरा छ नि, यो चाहिँ बाल तथा पशु बिमाको चाहिँ प्रिमियममा चाहिँ अनुदानको उपलब्ध गराउने व्यवस्था छ नि निर्देशिका, यो पनि 2072 70 हो नि, तपाईँले पढ्नु भएको छ पक्कै पनि। हो, बाल तथा पशुधन बिमाको चाहिँ प्रिमियम अनुदानको व्यवस्था चाहिँ गराउने निर्देशिका कुन जारी भएको छ सोध्यो भने 2070 भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्ने। ल अब त्यसै गरी क्वेसन नम्बर 15तर्फ लाग्छौँ। राष्ट्रिय कृषि दिवस कहिले सञ्चालन गरिन्छ अथवा हुन्छ भनेको छ। अप्सन एमा छ चैत्र 25, बीमा छ जेठ 27, सीमा रहेको छ पुस 15, अप्सन डीमा छ वैशाख 15। ल राष्ट्रिय कृषि दिवस चाहिँ कहिले सञ्चालन हुन्छ भन्नुहोस् त, कहिले सञ्चालन हुन्छ भन्नुहोस् त। ल ल यस 15को चाहिँ धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ। 15को चाहिँ लगभग म्याक्सिमम् साथीहरूको एउटै एन्सर आइदिएको छ, अप्सन बी भन्नुभएको छ। ओके, ल यसको सही विकल्प रहेको छ राष्ट्रिय कृषि दिवस को कुरा गरेको छ यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ। ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, जेठ 27मा। राष्ट्रिय तपाईँको के हो त कृषि दिवस चाहिँ जेठ 27मा मनाइन्छ भन्ने कुरो ख्याल गर्ने। अब चैत्र 25मा के मनाइन्छ भन्नुहोस् त? चैत्र 25मा तपाईँ सिँचाइ दिवस तपाईँले पढ्नु भएको छ नि, सिँचाइ दिवस हो। सिँचाइ दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने चैत्र 25मा भन्ने कुरा त्यो पनि ख्याल गर्ने। अब पुस 15मा के मनाइन्छ? पुस 15 तपाईँले आफै पनि ख्याल गर्नुभएको छ पुस 15मा है। र पुस 15मा के मनाइन्छ भन्नुहोस् त? हो, राष्ट्रिय जुन च्याउ दिवस छ नि, राष्ट्रिय च्याउ दिवस चाहिँ पुस 15मा है, पुस 15मा, गुड, पुस 15मा चाहिँ च्याउ दिवस मनाइन्छ, राष्ट्रिय च्याउ दिवस मनाइन्छ भन्ने कुरा यसलाई यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी क्वेसन नम्बर ल पुस 15मा भनौँ, वैशाख 15मा के हो भन्नुहोस् त, यसको पनि भनिहाल्नुहोस् ल। वैशाख 15मा, वैशाख 15मा चाहिँ राष्ट्रिय के हो? कफीको चिया भन्नुहोस् त, चिया, गुड हो। राष्ट्रिय चिया दिवस चाहिँ कहिले मनाइन्छ सोध्यो भने वैशाख 15 भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले कफी दिवस सोध्यो भने मङ्सिर 1 तपाईँले पढ्नु भएको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1मा है। राष्ट्रिय सहकार दिवस पनि तपाईँले धेरैपल्ट सोधेको छ नि, राष्ट्रिय सहकार दिवस चाहिँ कहिले मनाइन्छ? चैत्र 25। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। 16मा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर तपाईँले यहाँ सोधेको छ। अप्सन एमा छ अक्टोबर 16, बीमा छ जुन 5, सीमा रहेको छ मङ्सिर 1, अप्सन डीमा छ जुन 7। ल ल अब चाहिँ ट्राई गर्नुहोस् त, जुन विश्व वातावरण दिवसको कुरा गरेको छ र यसको एन्सर चाहिँ साथीहरू ट्राई गर्नु पऱ्यो है त। ल ओके, ल यसको चाहिँ धेरै साथीले अप्सन बी जुन 5 भन्नुभएको छ। यसको सही विकल्प पनि यही अप्सन बी हो। अप्सन बी कति हो? जुन 5मा चाहिँ मनाइन्छ भन्ने कुरा ख्याल गर्ने। के त विश्व वातावरण दिवस चाहिँ जुन 5मा मनाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब जस्तै अक्टोबर 16 राखिएको छ अप्सन, अक्टोबर 16 तपाईँले आफै पनि ख्याल गर्नुभएको छ। विश्व खाद्य दिवस हो, विश्व खाद्य दिवस कहिले मनाइन्छ सोध्यो भने अक्टोबर 16। त्यसै गरी अब अप्सन सीमा अघि हामीले मङ्सिर 1मा चाहिँ कफी दिवस, जुन 7मा के मनाइन्छ भन्नुहोस् त? जुन 7 र जुन 5मा तपाईँको एकदमै कन्फ्युज भइन्छ नि कहिलेकाहीँ। हो, जुन 5, जुन 7मा चाहिँ के अरे जुन 5मा चाहिँ विश्व वातावरण दिवस, जुन 7मा चाहिँ के मनाइन्छ? जुन 7मा चाहिँ विश्व खाद्य स्वच्छता दिवस। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ सोध्यो भने जुन 7मा भन्ने कुरा यो पनि तपाईँले बिर्सिनु भएन। तपाईँले यसबाट यो चाहिँ जुन दिवसहरू कुरा छ नि, दिवसमा तपाईँले एकदम इम्पोर्टेन्ट बढी पढ्नुमा एउटा चाहिँ तपाईँ बढी सोध्ने भनेको चाहिँ विश्व खाद्य दिवस, विश्व वातावरण दिवस है। तपाईँले अर्को यसबाट एकदम इम्पोर्टेन्ट पढ्ने भनेको तपाईँले अर्को के सोध्छ भने राष्ट्रिय सहकार दिवस, यो भेटको साथीहरूलाई के अरे कृषिको साथीहरूलाई राष्ट्रिय कफी दिवस, यो पनि तपाईँले सोध्यो भने राष्ट्रिय चिया दिवस, सिँचाइ दिवस है, राष्ट्रिय कृषि दिवस, जस्तै विश्व खाद्य स्वच्छता दिवस, यी तपाईँले एकदम मेन सोध्छ साथीहरू। मौरी दिवस पनि कहिले सोध्छ, अन्तर्राष्ट्रिय मौरी दिवस पनि तपाईँले एकचोटि सोधेको छ है। जस्तै भेटको साथीहरूले अब ख्याल भेटको साथीहरूले के ख्याल गर्नु भने भेटको साथीहरूले के सोध्छ तपाईँले पढ्नु भएको छ नि, हो विश्व पशुपक्षी दिवस कहिले मनाइन्छ? अक्टोबर 4। तपाईँले पढ्नु भएको छ अक्टोबर 4मा भेटको साथीहरूले विश्व जुन पशुपक्षी दिवस छ नि अक्टोबर 4मा मनाइन्छ भन्ने ख्याल गर्नुभएको। रेबिज दिवस कहिले मनाइन्छ? विश्व रेबिज दिवस भन्ने तपाईँले सेप्टेम्बर 28 तपाईँले पढ्नु भएको छ। हो विश्व भेटनरी दिवस कहिले मनाइन्छ यो तपाईँले सोधेको छ नि, विश्व भेटनरी दिवस। हो विश्व भेटनरी दिवस चाहिँ अप्रिल अन्तिम शनिबार, जहिले पनि तपाईँको चाहिँ अप्रिल अन्तिम शनिबार चाहिँ विश्व भेटनरी दिवस चाहिँ मनाइन्छ भन्ने कुरा यो पनि तपाईँले बिर्स्नु भएन है। यो भेटको साथीहरूलाई विशेष गरेर सोध्छ प्रायः चाहिँ। विश्व अन्डा दिवस कहिले मनाइन्छ, विश्व दुग्ध दिवस कहिले मनाइन्छ, यो भेटको साथीहरूलाई एकदमै पढ्नु पर्छ तपाईँलाई है। जस्तै विश्व अन्डा दिवस हामीले भन्यो नि अक्टोबर 14 है। त्यसै गरी तपाईँको चाहिँ कहिले अक्टोबर 14 र जुन 5मा दुईवटा तरिकाले बनाउने गरिन्छ कहिले तपाईँले पढ्नु भएको छ। विश्व दुग्ध दिवस हो, दुग्ध दिवस भन्ने जुन 1मा हो, यो कुरा चाहिँ भेटको साथीहरूले सोध्छ, यसलाई यसरी ख्याल गर्ने अप्सन यसको। ल अरू अप्सन हामीले 17को पनि तपाईँले अप्सन त अघि ख्याल गर्नु भएको छ नि, अप्सन 17को ट्राई गर्नुहोस् त। ल 17को के भने हामीले भन्नुहोस् त अघि अन्तर्राष्ट्रिय मौरी दिवस के भने भन्नुहोस् त। हो मे 22मा, गुड, हो मे 22मा है। हो मे 22मा अघि हामीले भन्यो नि अन्तर्राष्ट्रिय मौरी दिवस मे 22मा मनाइन्छ भन्ने कुरा, यो पनि तपाईँले ख्याल गर्ने। ल अब त्यसै गरी हामी 18तर्फ लाग्छौँ। ओबी ओपी कार्यक्रम हो कार्यान्वयन निश्चय कहिले जारी भयो तपाईँले यहाँ भनेको छ है। ओबीओपी कार्यक्रम कार्यान्वयन निश्चय कहिले जारी भयो तपाईँले सोधेको। ल अब ट्राई गर्नुहोस्, 2068, 2079, सीमा चाहिँ 2070, अप्सन डीमा छ 2073। ल ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ बी र एमा चाहिँ कहिले एन्सर आयो, ए र बीमा चाहिँ कहिले एन्सर ट्राई गर्नुभएको छ? अघि पनि हामीले यसको बारेमा भनेको छ, तपाईँले कति ख्याल गर्नुभएको छ। एक गाउँ एक उत्पादन है, एक जिल्ला के अरे एक तपाईँले एक गाउँ एक उत्पादन कुरा यसमा सोधेको छ। एक गाउँ एक उत्पादन ओबी भन्ने बित्तिकै यसको चाहिँ 2000 कति हो? 2068 भन्ने कुरा ख्याल गर्ने। अप्सन यसको के हो? अप्सन ए 2068 हो है त। ल राष्ट्रिय ओबिओपी कार्यक्रम निर्देशिका चाहिँ 2068मा चाहिँ जारी भएको भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्ने। यही कुरा तपाईँले के सोध्यो? हो कार्यान्वयन निर्देशिका कहिले जारी भयो के को? ओडिओपी है, एक जिल्ला एक उत्पादन, एक जिल्ला एक उत्पादन कार्यक्रम चाहिँ निर्देशिका कहिले जारी भयो, कार्यान्वयनमा आयो भनेर सोध्यो भने तपाईँको कति आउनुहुन्छ भन्नुहोस् त? हो 2000 कति हो? 2070 हो। अप्सन सीमा छ नि 2070, यो भनेको के हो भने तपाईँले पढ्नु भएको छ ओडिओपी है। ओबिओपी र ओडिओपीमा एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 19तर्फ लाग्छौँ। आजको सेकेन्ड लास्ट क्वेसन 19मा।
रहेको छ। कृषि पूर्वाधार विकास कार्यविधि 2078 अनुसार सङ्कलन केन्द्र सहितको स्थानीय हाट बजार तराईमा सञ्चालनको लागि चाहिँ न्यूनतम क्षेत्रफल कति हुनुपर्छ, कति चाहिन्छ भनेको सोधेको छ है त। अब त्यसै गरी 4 कट्ठा अप्सन बीमा छ 5 कट्ठा, सीमा रहेको छ 7 कट्ठा, अप्सन डीमा छ 10 कट्ठा। ल ल अब चाहिँ ट्राई गर्नुहोस् त, 19को ट्राई गर्नुहोस् त ल। ओके, यसमा चाहिँ धेरै साथीले अप्सन सी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन सी नै आइरहेको छ यसमा चाहिँ। ल सबै साथी ट्राई गर्नुहोस् त, अप्सन सी चाहिँ धेरैको एन्सर आइरहेको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी 7 कट्ठा, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। धेरै साथीले सबै साथीले मिलाउनु भएको छ। ल thank you so much. Okay, र यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रूपमा तपाईँले लिनुपर्ने हुन्छ है। जस्तै कृषि पूर्वाधार विकास कार्यविधि जुन चाहिँ 78मा चाहिँ जारी भएको तपाईँले पढ्नु भएको छ, यो अनुसार चाहिँ सङ्कलन केन्द्र सहितको स्थानीय हाट बजार तराईमा चाहिँ सञ्चालन न्यूनतम कति क्षेत्रफल चाहिँ सञ्चालन गर्नको लागि भनेको छ, 7 कट्ठा चाहिँ चाहिन्छ भन्ने कुरा ख्याल गर्ने। पहाडमा सोध्यो भने कति हान्नु, यो चाहिँ तराईमा तपाईँले सोधेको छ, पहाडमा सोध्यो कति हान्नुहोस् भन्नुहोस् त। ल पहाडमा चाहिँ यदि तपाईँले पहाडमा सोध्यो अरे, तराईमा सोधेन, पहाडमा सोध्यो भने कति हान्नुहोस् भन्नुहोस् त। राजीवजीले चाहिँ 4.5 भन्नुभएको छ। ओके, 4.5 भन्नुभएको छ। 4.5 एलिना। ओके, ल ओके, ल यसको सही विकल्प चाहिँ तपाईँले भनेपछि 4.5 हो है त। यदि पहाडमा सञ्चालन गर्नु छ भने तपाईँको न्यूनतम क्षेत्रफल चाहिँ 4.5 चाहिँ हुनुपर्छ भन्ने कुरा यसलाई पनि यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 20 तर्फ लाग्छौँ। कृषि नीति 2061 तल कुन उद्देश्यलाई विशेष प्राथमिकता राखेको छ भनेको छ। अप्सन एमा रहेको छ परिस्पर्धात्मक कृषि प्रणालीको विकास, बीमा छ कृषि उत्पादन तथा उत्पादकता बढाउने, सीमा रहेको प्राकृतिक स्रोत र जैव विविधताको संरक्षण, अप्सन डीमा छ व्यावसायिक कृषि प्रणालीका आधारहरूको विकास गर्ने। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल ल साथीहरू कति पनि साथी जति साथी क्लासमा एटेन्ड हुनुभएको छ अथवा चाहिँ लाइभ मार्फत राख्नु भएको छ, सबै साथीहरूको चाहिँ एकचोटि एन्सर चाहिँ आउनु पर्यो, सबै साथीको एन्सर चाहिँ आउनु पर्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर अप्सन बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन बी आइरहेको छ। जुन राष्ट्रिय कृषि नीति 61 कुरा गरेको छ, कहिले जारी भयो, यो मितिहरू पनि तपाईँले एकदम सोध्छ। र यसको चाहिँ उद्देश्यहरूमा कुन पर्दैन, कुन प्राथमिकता पर्छ भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त। अप्सन बी कृषि उत्पादन र उत्पादकत्व। यसको चाहिँ मेन उद्देश्य भनेको के हो त, यसको चाहिँ कृषि उत्पादन र उत्पादन बढाउने भन्ने कुरा तपाईँले पढ्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त। यो चाहिँ हामीले नीतिको बारेमा अझै पनि तपाईँले बाँकी छन् नीतिको कुराहरू चाहिँ एकदमै पढ्नु होला है साथी। यो चाहिँ नीति नियम र ऐनको कुरा, यी तिनवटा मध्ये तपाईँले बारम्बार सोध्छ यसबाट चाहिँ क्वेसनहरू। कहिलेकाहीँ चाहिँ आदेश निर्देशन चाहिँ को पर्दा पनि फरक पर्दैन, तर चाहिँ नियमावली कुराहरू, ऐनका कुराहरू र यो चाहिँ नीति कुरा, यी तिनवटा कुराहरू एकदमै त फोकस गरेर पढ्नुपर्ने छ भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो। ल ओके, ल अब चाहिँ के अरू छ भन्नुहोस् त, अरू केही तपाईँहरू छ भन्नुहोस् त। ल ओके, नोटहरू के छ, नोटहरू पाइराख्नु भएको छ तपाईँहरूले होइन? नोटहरू चाहिँ त्यो ग्रुपको माथि माथि जुन हाम्रो क्लासहरू कन्टिन्यू भइरहेको छ, ग्रुपको माथि माथि चाहिँ नोटहरू हुन्छ, तपाईँले एकदमै माथि माथि तल सारेर चाहिँ हेर्नु होला। प्लस चाहिँ डेली सेसनका चाहिँ क्युडी सेसनको चाहिँ शनिबारको सबै कुराहरू चाहिँ क्वेसनहरू हुन्छन् जुन चाहिँ त्यसको चाहिँ ल ओके, अरू के छ भन्नुहोस् त। ल ल नोटहरू चाहिँ कृषि भेटको साथी नोटहरू पाउनु भएको छैन भन्नु होला है। तपाईँले नोटहरू चाहिँ पठाइएको हुन्छ त अलिकति अगाडि पठाइएको हुन्छ। यदि नयाँ साथीहरू जोइन हुनुभएको छ भने त्यसको माथि माथि गएर तपाईँले हेर्नु होला। 17 16 17 18 भन्नुभएको छ। ल ओके, 16 17 18 ल हेर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् त। ल ल यसमा चाहिँ त्यो चाहिँ तपाईँलाई कालीमाटी फलफुल पनि तपाईँलाई सोधेको छ नि। कालीमाटी फलफुल तथा तरकारी विकास समिति गठन आदेश कहिले जारी भयो तपाईँले एकचोटि सोधेको छ नि है। जुन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति छ नि जुन गठन भएको, त्यो चाहिँ आदेश कहिले जारी भयो सोधेको छ एकचोटि तपाईँलाई चाहिँ कहिले भन्नुहोस् त, 2063मा है। ल ल आज हामी होइन नीतिको बारेमा मैले नीति नियमका कुराहरू अलिकति दोहोऱ्याएको मात्रै हो, किनभने यो चाहिँ अलिकति तपाईँले यसरी भन्दै गर्दा धेरै कुराहरू क्याच हुन्छ है त। अब हामी चाहिँ अरू बाँकी च्याप्टरको बारेमा डिस्कस गर्छौँ। सेयर सम्बन्धी बाँकी च्याप्टरहरू छ। ल ओके, ल आज हामी यति गर्छौँ। अब चाहिँ सोही टाइममा हामी चाहिँ भोलि भेट्छौँ है त। ल good night, see you tomorrow, love.